के साह्रो दुःख गर्नु पऱ्यो है। हेर कोदालो पनि भाँचियो, साह्रै दुःख पाइयो हामी बाउ छोराले। यो जेठीपट्टिको दाइले साह्रै दुःख दियो, कोदाले पनि दुःख दियो। हाय दाइले गाली गर्ने भयो, खन्न पठाएको थियो किन खन्नुहोस् भनेर। के गर्नु बुझ्दैन। अब फेरि भरे नि कुटाइ खाने भयो। अब के छ बारीमा फले काँक्रो साँक्रो छन्, यसो लगाएर बेच्नु पर्यो। बा पनि भोकाइसक्यो होला, बजारमा लगेर काँक्रो बेच्नुपर्ने। ओहो काँक्रो छैन नि त, त्यत्र काँक्रा थियो। ल काँक्रो नि बसेको चोरेर लगाएर बेचेर खाएछ। यी एउटा मात्रै काँक्रो छ, यी त्यही पनि कुहिसकेछ। नभए यो सधैँ भए यो पनि बेचेर खान्थ्यो यसले। ओह थाक्नुसम्म थाको, भोक पनि लागेछ। अब घरमा केही पाएको छैन होला, दाइ आएर के गर्यो होला घरमा, उधुम मच्काइसक्यो होला। फेरि आज पनि जाँड खाएर आयो कि बाबा होला कुट्दैछ। के गर्नु, आफू के गर्न सक्दिनँ।
ए बा, कता गएछन्? ए बा, ए बा,
होइन किन कराउँदै आएको छु यो?
गहिरो कुरा हेर्नुहुन्छ बाहिर आऊ।
बिहानै धोकेर आयो क्या यसले?
ए बा, यहाँ बाहिर आऊ, गहिरो कुराहरू छ यहाँ छ।
ल ल ल ल बस, ल भन्, के हो कुरो भन्।
मने कहाँ गएको छ? मने
अनि तँलाई मने किन चाहियो? खालि मने मने भनिरहेको छ बा। मने बिहान उठ्या छ, खेत खन्या छ, खेती लगाएको छ, काम गरेको छ। त्यो दुःख गरेको मान्छेलाई चाहिँ तैँले खालि मनेको खेत खन्छस् बा।
मनेलाई म त्यही रहनु तपाईँलाई अहिले सबै सम्पत्ति मनेलाई दिउला भनेर होइन, सम्पत्ति सबै मनेलाई आफ्नो छोरालाई दिउला भनेर होला।
मैले कहाँले मनेलाई दिइरहेको छु? त्यसले दुःख गरेको छ, त्यसले दुःख गरेपछि त्यसको दुःखको मेहनत पनि त खान परेन उसले।
त्यो जग्गा जमिन सबै मेरो नाममा गरिदिउ, म व्यापार गर्छु। अब म व्यापार गर्न चाहन्छु।
अनि तैँले एक्लै खाएर त्यो मनेले के गर्छ, मैले के खाने?
म दुईटालाई गलत निकालिदिन्छु। नभए मेरो नाममा पास गर्ने गर न, तर दुईटालाई निकाल्छु, मेरो घरमा बस्नु दिन्न म। अब
यो कुरो हुन सक्दैन बाबु। हेर, उसले पनि खान पर्यो, त्यो ठिक छ, तैँले त केही गर्लास्, अनि म बुढो मान्छेले नि केही खानै पर्यो, अनि कसरी बाँच्ने यो दुनियाँमा?
तिमीलाई म व्यापार गरेर पाल्छु, होइन भने जग्गा दिन्छु म।
यत्रो दुःख गरेर आएँ, यत्रो दुःख गरेर आएँ मैले, अनि तैँले आएर बिहान बिहान जाँड खाएको छ, दिउँसो जाँड खाएको छ, बेलुका जाँड खाएको छ, हल्ला गरिरहेको छ, अनि आएर मने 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 भनेको छ, बाउलाई पनि ठेलेकै छ
त्यो त कान्छीबाको छोरो हो त्यो।
भनेर हुन्छ। मेरै छोरा हुने दुइटै, मेरो लागि त दुइटै बराबर हो नि।
मलाई थाहा छ, सम्पत्ति सबै मेरो नाममा गर्दै, मेरो नाममा गर्दै सम्पत्ति सबै।
तँ बढी बोल्छस्, तैँले बाउसँग मुखमुखी गर्छस्,
मैले बुझ्नु सम्पत्ति सबै मेरो नाममा गर्नुपर्छ।
बडो बाउसँग मुखमुखी गर्छस्, मेरो लागि दुइटै छोरा बराबर होइन।
त्यो कहाँ छ? त्यो कहाँ मुन्टिया छ? त्यसलाई त्यो कहाँ छ?
मनेले दुःख गर्ने, तँ हल्लेर खाने, मेरो लागि त दुइटै छोरा बराबर होइन।
ए मने कहाँ छस् त? मने कहाँ छस् त?
हजुर दाइ, हजुर यहाँ छु दाइ।
तैँले के गर्दैछस्? काम चोर तैँले खनेको हो?
दाइ खन्दैछु दाइ, दाइ खन्दा खन्दा बिड भाँच्यो त के गर्नु दाइ?
तँलाई मुन्टाइदिउँ है।
हुँदैन दाइ,
काको के काको?
त्यो नभन्नु दाइ, काँक्रो सबै लगेर तपाईँ बेच्ने अनि हाम्रो दोष आउने दाइ।
अझ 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 बढिदिन्छस्, अझ बढिदिन्छस्।
होइन दाइ, होइन दाइ,
तँलाई लडाइदिउँ है मलाई। काम चोर कहीँको?
हुन्न दाइ, यसो हेला नगर्नु दाइ। हामी बाउ छोरा तपाईँले किन यसरी खेदो गर्नुभएको?
तर बाउ पनि त्यस्तै, त पनि त्यस्तै छ।
त्यसो छैन दाइ, तपाईँले कहिले पनि उठाउने दाइ। खेतीपाती गर्ने हामी सबै काँक्रा भारीका साग साग सबै तिमीले तल लगेर बेच्ने, अझ हामीलाई गर्ने यति दुःख गर्छौँ। तपाईँ लगेर जाँदै खाएर गाउँभरि हल्ला गर्दै हिँड्ने, अनि फेरि आएर हामीलाई पिडा दिने, कुट्ने दाइ।
अझ कहीँ भन्छस्?
दाइ नपिट्नु न, कति पिट्नु छ दाइ? दाइ किन यस्तो गर्नुहुन्छ हामीलाई बाउ छोरालाई, खालि पिट्नुहुन्छ दाइ।
पढिन्छस्?
म त कुर्ता खाना खाँदा मेरो त मानसै बिग्रिसक्यो दाइ, अब नकुट्नु दाइ।
दुनियाँभर काँक्रो चोर्ने, साग चोर्ने, चोरेर बेच्ने, तर बाउ छोरै जस्तो हो त। तँलाई आज म छोड्दिनँ आज।
कहाँ त्यस्तो दाइ, अनि काँक्रा साग तरकारी तपाईँ लिएर जाने अनि हाम्रो दोष लाउने, जाँड खाएर हिँड्ने तपाईँ।
अझ मलाई त
नकुट्नु दाइ, नकुट्नु दाइ,
आज तर बाउ छोरो मारिदिन्छु म।
किन दाइ?
अझ आउँछ।
कहाँ जाने दाइ? मलाई मार्ने भयो कुटेर, कुट्दा कुट्दा मार्ने भयो। यो कहिले नसुध्रिने भयो। हामीले मात्रै कति माया गर्ने दाइलाई, गाउँघरमा सबै इज्जतै फालिसक्यो हाम्रो। झन् दाइ दाइ भनेर जति कुटे पनि बाउ छ यसले, माया गरेका छौँ, नसकिने भयो। यो कहिलेसम्म सुध्रिन्छ, कहिले सुध्रिन्छ होला? अब घरसम्म आउन हुन्छ, अब हामी कहाँ जाने होला? बाउलाई पनि कुट्यो होला आज, पक्कै पनि बाउलाई कुटेर घरबाट निकालिसक्यो होला। हे भगवान्, अब हामी कहाँ जाने होला? दुःख त हामी गर्थ्यौँ नि, दुःख गरेर उसलाई गरेकै थियौँ, किन यसरी हामीलाई हेप्छ होला है? के गर्नु, जे गर्नु, यसलाई रक्सीले बिगाऱ्यो। यसलाई त मैले बाउ छोरा मानेको थिएँ, अझ यसले रक्सी छोडिदियो भने त यसलाई मैले भगवानै मान्थेँ होला। के गर्नु, कहिले सुध्रिन्छ होला हाम्रो दाइ है? कति माया लाग्छ, कुटे पनि दुःख दिए पनि आफ्नो बाउ जस्तै लाग्छ। तर यसले कहिले बुझ्छ होला? यसले रक्सी छोडिदियो भने धेरै राम्रो हुन्थ्यो। जे गर्नु यो रक्सीले बिगाऱ्यो यसलाई, मलाई थाहा छ। के गर्नु, रक्सी नखा भने मान्दैन, उल्टै झम्टिन्छ हामीलाई, उल्टै कुट्न खोज्छ। कहिले बुझ्छ होला हाम्रो दाइले हाम्रो दुःख हाम्रो माया? कहिले नबुझ्ने भयो यसले।
मनेलाई तिमीले बच्चाएको होइन, मैले उल्टा सम्झाउँछु भनेर के लागेको थिएँ, उल्टा मैमाथि जाइलाग्यो अहिले।
ए अझ म चिने पो आउँदो रहेछ है। तेरो दाईको र भाइको कुरो मलाई थाहा छैन, तँलाई मैले चिनेको छैन। भाइले मरिमरि काम गर्ने मान्छे र तँ जाँड खाएर हल्लिने मान्छेको एउटै हुन्छ कुरा। अझै चाहिँ भाइलाई सम्झाउनु त कहाँ छ कहाँ छ, उल्टै चाहिँ नि म माथि बाउमाथि पनि जाइ लाग्दो रहेछ है। कहाँको यो?
मैले अब दुईटा बाउ छोरालाई निकाल्नु पर्यो यो घरबाट। मच्याएको तिमीले हो नि बाउ, मने मने चाटेन बस्छ तिमी। मैले छोडिदिन्छु अब तिमीलाई। म यसलाई कहाँ छोड्छु आज? यसका बाउ छोरालाई निकाल्छु आज म। यसका बाउ छोराका तान्ला कुम्ला कहाँ छ भाइ? यसका झोला कुम्ला कुमटुरी सब निकालिदिन्छु आज म। ल तिम्रो झोला, तिम्रो मरेको तिम्रो छोराको झोला, तिम्रो झोला
होइन त किन बढी हुन्छ स? तँ त अति नै भइस् नि। तैँले के के खान थालिस्? जाँड रक्सी मात्रै खान्थ्यो, अरू पनि खान थालिस् क्या तैँले?
निकै तिम्रो बाउ छोरा,
सधैँ घरमा रराएको छ, सधैँ घरमा रराएको छ।
तिम्रो बाउ छोरालाई छोड्दिनँ आज म। आज तिम्रो बाउ छोरालाई छोड्दिनँ म।
मूर्खैस्य ठिङ्गा बोल। ए मूर्खले के गर्नु खोज्यो यहाँ? मूर्ख। ए बाबु के गर्छ? उठ बाबु उठ।
बाउ मार्नु भयो,
यसले त मूर्खैस्य ठिङ्गा बलम भन्छन्, यो मूर्खले त के के खान थालेछ बाबु, यो त खतम बनाउने भयो, घरै भाँड्ने भयो, खतमै पार्ने भयो।
ऐसा खुकुरी कुरा कहाँ छ यार? आज यसका बाउ छोरा किन्छु आज म। म खेक्छु तँलाई, म खुकुरी लिएर किन्छु तँलाई आज।
यसलाई अहिले सुधार्न सकिँदैन, यसको रिस पनि कन्ट्रोल गर्न सकिँदैन, यसले हामीलाई मार्छ। बरु जे गर्नुपर्छ पछि गरौँला, बरु यसलाई सुधार्नु, अहिले चाहिँ हामी लागौँ।
हुन्छ बाबु हुन्छ जामिन, यसले त मार्छ हामीलाई त।
यसले मार्छ।
ए बाबु तैँले त बुझिस् नि कुरा, हेर त दाईको गति, यसले त के गर्यो के गरेन, लागु पदार्थ खाएर आज यो घरको भाँडभैलो बनायो।
बुझाएको छ बाउ।
यस्तैले त हो बाबु समाजमा बिगार्ने, देशलाई चाहिँ भाँड्ने, यही त हो नि। त त बुझाछस् कुरा, यी कुरामा त कहिल्यै नलागेस् बाबु। जे भए पनि ऊ एउटा बदमास भए पनि त त छस् नि, मलाई पनि त मुख हेर्ने बाटो चाहियो नि त एउटा कान्छा। तैँले त यो गरेस् बाबु, मने बुझिस् नि कुरा।
हो बाउ, भाइको माया नपाए पनि, आमाको माया नपाए नि तपाईँको माया पाएको छु, तपाईँको शिक्षा पाएको छु बाउ, त्यही नै धन्यवाद छ बाउ।
त्यही त बाबु, हेर
धन्न म त्यो दाइ जस्तो हुन होइन।
देखिस् नि घरको भाँडभैलो, यस्ता बदमासले के गर्छन् भन्ने कुरा तैँले राम्रोसँग बुझिस् नि बाबु।
देखेँ बाउ।
तैँले त्यति कुरो बुझ्दै बाबु, तैँले कहिले पनि यस्तो काम नगरेस् है बाबु।
हो बाउ, यो कुराले गर्दा आफन्त आफ्नो बुवा आमा भन्दैन रहेछ, यसले समाज पनि भन्दैन रहेछ, विकृति ल्याउँदो रहेछ बाउ। यो जाँड रक्सी त खानुहुन्न रहेछ नि बाउ।
हो तैँले बुझिस्, म यसैमा गौरव गर्छु छोरा। एउटा छोरो बदमासी भए पनि अर्को छोराले त केही गर्यो भन्ने कुरामा मलाई गौरव छ, यही खुसी छ बाबु।
जाऊ बाबा, धन्न तपाईँको मैले माया पाएको छु बाउ, यसैमा खुसी छु बाउ।
हिँड बाबु हिँड, अब भोलि जे गरौँला, आजलाई हामी अब ज्यान बचाउनु पर्छ, के गर्ने बाबु।
हो बाउ।